नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सडकमा आएर देखाउन चुनौती नै दिएका छन्। उनले फेरि भन्छन् वर्तमान राजावादी आन्दोलनको नायक ज्ञानेन्द्र नै रहेको पनि दाबी गरेका छन् र उनले ज्ञानेन्द्र शाहले अब जवाफ पनि दिनुपर्छ भन्ने माग पनि गरेका छन्।
हो, यसैले म निवेदन गर्दै थिएँ, तपाईँ अहिले गगनजी जे भन्दै हुनुहुन्छ, राजा ज्ञानेन्द्र गाउँ जिल्ला हिँड्दा डुल्दा सुरक्षा निकायको मान्छेहरू राख्नु भएको छ कि छैन, दिनुभएको छ कि छैन?
छ।
अनि राजा ज्ञानेन्द्र कहिले राष्ट्रपति भएर गणतन्त्रका सुरक्षाकर्मी राजालाई दिएर हिँड्नुभयो? अनि त्यो गणतन्त्रको तलब जागिर खाएर राज संस्थाको अघि र पछि सुरक्षा गर्ने के काम भएको छ त? राजा कहाँ गयो? अब अर्को कुरा, राजालाई सडकमा आउन, राजालाई सडकमा आउन जे भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, राजा मेची महाकाली जहाँसुकै घुम्दा ऊ जाँदा ऊ आउँदा जे जे गर्दाखेरि होस्, त्यहाँका जनताले राजा ज्ञानेन्द्र हाम्रो गाउँ जिल्लामा श्री 5 महाराज ज्ञानेन्द्रलाई स्वागत छ भनेर तुल ब्यानर लेख्या हुन्छ।
ओहो।
त्यहाँ त गणतन्त्रको प्रमुख जिल्लाधिकारी पनि हुनुहुन्छ, सरकार छ, गणतन्त्रको सेना पनि छ, प्रहरी पनि छ भनेदेखि उनीहरूले त त्यो कार्यक्रममा राजा ज्ञानेन्द्रलाई अथवा जनता घन्टौँ लाइनमा लागेर फुलमाला दिँदाखेरि त गणतन्त्रले अवरोध त गरेको छैन त। अनि राजा ज्ञानेन्द्र सडकमा आएको छैनन् र भने। यसै कारणले गर्दाखेरि अब गाउँ जिल्ला यति राजा घुम्दाखेरि नेपाली जनताले देखे कि गणतन्त्र होइन, यो सरकारले पनि देखे होला, गणतन्त्र होइन, राजाकै पक्षमा नेपाली जनताको अभिमत रहेछ भन्ने कुरा त तपाईँले सडकमै देख्नु भएको छ नि। अब अर्को कार्य, यो कुराको जिम्मेवारी लिनुपर्छ, कोनी के लिनुपर्छ भन्ने जे कुरा भन्नुभएको छ, अहिले राज संस्थावादी शक्तिहरूले राज संस्था जिन्दाबाद भनेका छन्।
ओहो। ओहो।
राज संस्था जिन्दाबाद भनेको कुरालाई राजा भएको मान्छेले देशमा राज संस्था नेपाली जनताले चाहिन्छ भन्यो भने राजाले आपत्ति मान्नुपर्ने कुरा के छ र? जिम्मेवारी लिनु र नलिनु। तपाईँले भन्न खोज्नु भएको कुरा, गगनजीले भन्न खोज्नु भएको कुरा, त्यो उहाँले लक्षित गर्नुभएको कुरा के भने यो घटनाका नाउँमा जे जे अपराध भएका छन् त्यसको जिम्मा राजाले लिनुपर्छ भने हो भन्न खोज्नु भएको उहाँहरूले।
ओहो।
तर के भनेदेखि तपाईँहरूसँग राज्य सत्ता छ नि, तपाईँहरूले त राजा ज्ञानेन्द्रलाई पुष्पकमल दाहालजी, माधव नेपालजीहरूले वंश विनाश गर्ने जे जे गर्ने कुरा पनि त भन्नुभयो नि। 2063 जेठो 18 गते मध्यरातको घटनाको राज्य सत्ता तपाईँको हातमा छ, 20 वर्ष भयो, 25 वर्ष भयो, के गर्नुभयो? अस्ति राजा ज्ञानेन्द्रलाई नै आमा रत्न राज्यलक्ष्मी भेट्नका लागि त नारायण आउन जाउन गर्दा त तपाईँले देख्नु भएको थिएन भने, अनि राजा सडकमा छैन कहाँ छ त भने।
अनि उहाँले यस्तो किसिमको अभिव्यक्ति किन दिइराख्नु भएको छ भन्नुहोस् त? त्यसो भए महामन्त्री जस्तो व्यक्ति, नेपाली काङ्ग्रेसको महामन्त्री।
हो, यसै कारणले उहाँहरूको आग्रह पूर्वाग्रह मात्रै हो, यो राज संस्थाप्रतिको उहाँहरूको जे पूर्वाग्रह हो। र फेरि अघि मैले भने तपाईँ गणतन्त्रवादी भनेर जुन नेपाली काङ्ग्रेसको बीपी कोइराला लगायतका मान्छेहरूलाई आफ्नो आदर्श पुरुष मान्नुहुन्छ, गणतन्त्रले बीपी कोइरालालाई सम्मान गर्ने होइन। बीपी कोइराला त आफै राजाको घाँटी र मेरो घाँटी तल र माथि जोडिएको छ भन्ने मान्छे हुन्। यसकारणले कुनै आक्रोशमा आवेगमा तपाईँहरूले जे भन्नुहुन्छ, गणतन्त्र कार्यान्वयन गरेको 18 वर्षमा नेपाली फ्रड हुन् भन्ने कुरा संसारबाट अब जे जे भन्ने धेरैचोटि भन्ने यो कुरा नदोहोऱ्याएर राखौँ भनेदेखि अहिले नेपाल र नेपाली बेच्ने काम गर्ने, दिनको 50 लाख आर्जन गर्ने नेपाली काङ्ग्रेस सम्मिलितै सरकार होइन भने, अनि त्यो गतिविधिमा कारबाही गर्नुपर्छ, कोनी के गर्नुपर्छ भन्यो भने त अहिले एक थरी मान्छेहरू गृहमन्त्रीको राजीनामा मागेका छन्। प्रधानमन्त्रीजी भन्नुहुन्छ
राजीनामा दिनु पर्दैन, क्लिन चिट।
कर्मचारीले कसुर गर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भनेपछि त यदि त्यो गृहमन्त्री बनाउने मान्छे त प्रधानमन्त्री हो नि त। यसै कारणले गर्दाखेरि उहाँहरू यो सबै गतिविधिमा नैतिक रूपले संलग्न हुनु पर्यो नि।
संलग्न
तपाईँको मन्त्री परिषदको गृहमन्त्री र होइन, किन बोल्नुहुन्न भनेदेखि तपाईँहरू सबैको यो सबै भ्रष्टाचारको मिलीभगत अथवा जति बाख्रा पालन लगायतका कुरामा, यो भ्रष्टाचारका कुरामा जति तपाईँहरू बदनाम अपमानित जे जे हुनुभएको होला, तपाईँहरूले जे जे काम गर्नुभएको होला, बाल मन्दिर घटनाका कुरा भन्नुहोस्, प्रकाशमान सिंहको दिदी आफै जे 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 जसो जसो गरेको छ।
त्यतातिर त चुइक्क बोल्नु नै भएको छैन महामन्त्रीजीले।
यसैले गर्दाखेरि सम्पूर्ण भ्रष्टहरूले सञ्चालन गरेको राज्य व्यवस्थामा नेपाली जनताले राज संस्था खोजे र त्यो राज संस्थालाई प्रतिनिधित्व गर्ने राजा ज्ञानेन्द्रले नेपाल र नेपालीको समृद्धिको लागि राज संस्थाको नेपाली जनताले खोजेको राज संस्थालाई उहाँले यो नेपालको वाञ्छनीय आवश्यकता हो भन्नुभयो भने के गल्ती भयो त?
भनेपछि ज्ञानेन्द्र शाहबाट गगन थापा डराएको अवस्था हो, यसरी लिन सकिन्छ?
अब व्यक्तिगत रूपले ज्ञानेन्द्र शाहबाट गगन थापा भन्ने भन्दा पनि म चाहिँ के निवेदन गरौँ भने यो गणतन्त्र कार्यान्वयन गरेको तपाईँहरूले कार्यान्वयन गर्यौँ भन्नुहुन्थ्यो, 18 वर्षमा देश जुन ग्रे लिस्टमा पर्यो अथवा नेपाल ठग नेपाली ठग भनेर अन्तर्राष्ट्रिय जगतमा जे जे भनियो होला, हिजो भ्रष्टाचार देशभित्र हुन्थ्यो, अहिले अमेरिका र सिङ्गापुरमा यो 4 अर्ब कि 5 अर्ब फेरि त्यो एउटा ल्यापटपको $50,000 किन्ने, यो सम्पूर्ण कुरा त्यो घटना अपराध गर्ने र यत्रो यो भ्रष्टाचार लुट गरेको तपाईँहरूको सारा सम्पत्तिको त्यो छानबिन भोलि गर्नु पर्यो भने कहाँबाट आउँछ?
सिङ्गापुर।
यसै कारणले गर्दाखेरि हिजो राजाको टाइममा त यस्तो खालको भ्रष्टाचार यो चरमचुली त थिएन। यसै कारण उहाँले गगनजी अथवा राजा ज्ञानेन्द्रको कुरा होइन कि नेपालमा राज संस्था चाहिन्छ भन्ने शक्तिसँग उहाँहरू तर्सिनु भएको हो।
हिजो फेरि पनि म चाहिँ गगन थापाकै कुराकानी जोडेँ। न त हिजो राजाले उनले राम्रो काम गरेका थिए, न त आज नै गर्न सक्छन्, न त भोलि नै गर्न सक्छन्। अबको विकल्प भनेकै यी पुराना नेता पनि हट्नुपर्छ, नयाँ व्यक्ति आउनुपर्छ र राजा पनि आउन सक्दैन भन्ने अभिव्यक्ति फेरि उहाँले दिनुभएको छ गगन थापाले।
होइन, उहाँले अभिव्यक्ति दिनुभयो होला, तर नेपाली जनताले राज संस्था चाहियो र नेपाली जनता हामी राष्ट्रिय एकताको प्रतीकको लागि राज संस्था चाहन्छौँ भनेर नेपाली जनताको अभिमत आयो भने अहिले हेर्नुहोस् त यो भारतीय आम सञ्चार माध्यमहरू अनि त्यो इन्टरनेसनल डेमोक्रेटिक युनियनले भन्नुहोस् त यो सरकारको अपमान, सरकारको बेइज्जत गरेर जनताको नागरिक स्वतन्त्रता, जनताको प्रजातान्त्रिक अधिकारलाई छिन्ने काम नगर भनेर आइडियुले सार्वजनिक विज्ञप्ति नै निकालेको छ। तपाईँ गगन थापा एउटैले भन्दामा हुन्छ? नेपाली फेरि यो संविधानमा तपाईँले के लेख्नु भएको छ? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनताको सम्प्रभुता भयो भने तपाईँ गगन थापा बौलाएर केही अर्थ काम लाग्दैन।
उहाँहरू किन यसरी डराइराख्नु भएको छ क्या? यो राज संस्था पक्षधरहरूसँग किन यसरी डराइराख्नु भएको छ र निरन्तर राज संस्था पक्षधरहरू फेरि सडकमा आन्दोलन गरिराख्नु भएको छ?
त्यसैले दुधले मुख बोलेको मान्छे मोही फुकेर पिउँछ भन्छ नि। तपाईँ कसुर गर्नु भएको छैन भने किन डराउनु पर्यो, किन तर्सिनु पर्यो? ठिक छ, अहिले राजावादीहरूको जुलुस जाला, अहिले गणतन्त्रवादीहरूको जुलुस जाला, तर देशको सुशासन, शान्ति, सुव्यवस्थाको ठेक्का लिएर जो तपाईँहरू बस्नु भएको छ, आज देशको कुन चाहिँ क्षेत्रमा अमन चैन सुख शान्ति भयो त? होइन भनेदेखि हिजो तिनै जनता सडकमा ओर्लिएर गणतन्त्र जिन्दाबाद भन्दा त महान भन्नुहुन्थ्यो तपाईँ। आज तिनै जनताले अब गणतन्त्र चाहिँ नचाहिँदै काम रहेछ है, यो सङ्घीयता गणतन्त्र यो देशले थाम्न सक्दैन। 761वटा सरकार चलाउने तपाईँहरू, अनि एउटा राजालाई सलामी गर्दा हुन्थ्यो, अहिले प्रदेश पछिका त्यो मुख्यमन्त्री लगायतका मान्छेहरूलाई अनि टुलमा गाम्छा ओछ्याएर सलाम गर्ने गतिविधि गर्नुहुन्छ।
छोटे।
अनि त्यहाँबाट हिजो एउटा राजा पाल्न सक्नुहुन्न थियो, अहिले 7 प्रदेशका 7वटा त्यो प्रदेश प्रमुख लगायत अनि त्यहाँबाट ती मुख्यमन्त्री लगायतका मान्छेहरू अर्बौंको सम्पत्ति केमा खर्च भइरहेको छ? राष्ट्रको सम्पत्ति अहिले पनि भैँसेपाटीमा त्यो 7वटा सिंहदरबार, एउटा सिंहदरबार पाल्नलाई नारायणहिटी दरबार पाल्न नसक्ने 7-7 8-8वटा त्यो सिंहदरबार कसले भनेर बनायो, को बस्छ त्यहाँ? यस कारणले गर्दा तपाईँहरू आफ्नो असफलता, असक्षमता र भ्रष्टाचारबाट निर्लिप्त हुनुभएको कुरा मात्रै हो र सम्पूर्ण राज्य सत्तामा बसेका मान्छेहरू अथवा निजामती कर्मचारीहरूको पनि तपाईँहरूले राजनीतिकरण गरेर एयरपोर्ट जस्तो ठाउँलाई कमाई खाने धन्दा बनाउनु भएको छ। बाल सङ्गठन, बाल मन्दिर जस्ता संस्थालाई, बाँसबारी छाला जुत्ता कारखानालाई, अझै पनि औद्योगिक प्रतिष्ठानहरू अझै पनि निजीकरण गरेर बेची खाने जे कुरा गर्नु भएको छ, त्यो गर्न पाइँदैन भनेर तपाईँहरू तर्सिनु भयो।
अब राज संस्था पक्षधरहरू निरन्तर 15 गतेदेखि आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको आन्दोलनले निचोड निकाल्न सक्छ जस्तो के छ? हजुरको अनुभवले के भनिरहेको छ? हजुरले कसरी हेरिराख्नु भएको छ भनिदिनुहोस् त।
अब जुनसुकै पनि कुराको निचोड निष्कर्षमा, सकारात्मक निष्कर्षमा पुग्छु नभनिकन त प्रारम्भै गरिँदैन।
गरिँदैन हो।
अनि अब दौडमा पनि म जित्छु भनेर न सबैजना दौडिने हो। अब गर्दै गर्दा त फर्स्ट त एउटा मान्छे नै हुन्छ, चारवटा त फर्स्ट हुँदैन।
ओहो।
तर पनि यो अहिले मुलुकको जे परिस्थितिको बारेमा हामीले यति बेर कुरा गर्यौं, अब यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र नेपाल र नेपालीको लागि यो वाञ्छनीय पनि भएन, आवश्यक पनि भएन, जसले धर्म पनि नास्यो। अहिले राष्ट्रिय परिचय पत्र भन्छन् नि, यो राष्ट्रिय परिचय पत्र यो अराष्ट्रिय परिचय पत्र हो कि राष्ट्रिय परिचय पत्र हो? केटा मान्छेले टोपी लगाउनु हुँदैन, केटी मान्छेहरूले सिन्दुर लगाएर अथवा चुरा लगाएर त्यो सिन्दुर चुरा अथवा पुछेर फोटो खिचेर राष्ट्रिय परिचय पत्र। हाम्रो संस्कृति सभ्यता समाप्त पारेर, नेपाली टोपी समाप्त पारेर अनि बाँडिने राष्ट्रिय परिचय पत्रले देशको इज्जत कति बनाएछ, कसले गरे आयो र फेरि किन चाहियो? र फेरि अर्को कुरा मैले भनौँ, तपाईँले भुटानी शरणार्थीमा त नेपाली बेच्नुभयो, त्यसमा आफ्नो कुरा छँदैछ। तर एनआरएन जो नेपाली मानिसहरू विदेश बसेर नेपालमा लगानी गरेर अथवा धन सम्पत्ति नेपालमा जे गर्छौँ भनेका छन्, ती मान्छेहरूलाई तपाईँले एनआरएन कार्ड लिनु पर्दा नेपाली नागरिकताबाट वञ्चित गर्नुहुन्छ। पहिले त म नेपाली हुँ, म नेपाली नागरिक भएर एनआरएन भएँ र म नेपाली नागरिकै भएर मेरो देशभित्र मैले लगानी गर्दा एनआरएन कार्ड लिनुपर्दा नेपाली नागरिकता त्याग भनेर जबरजस्ती नेपालको राष्ट्रियता, नेपाली राष्ट्रियता परित्याग गर्न लगाउने तपाईँको व्यवस्था होइन। अनि तपाईँ नेपाल र नेपालीको हित गरेछ, सम्प्रभुताको रक्षा गरेछ भन्ने।